एक वर्षदेखि निरन्तर रूपमा नेपाली बजारमा सुनको मूल्य बढ्दै गएको छ। नेपालमा सामान्यतया विवाहको लगन र चाडपर्वमा बढ्ने सुनको मूल्य विगत एक वर्षदेखि लगातार रूपमा विवाहका लगन तथा कुनै चाडपर्व बिना नै उतार चढाव आइरहेको छ। करिब एक वर्षदेखि अन्तर्राष्ट्रिय बजारमा पनि सुनको मूल्य निरन्तर उतार चढाव आइरहेकाले नेपालमा यसको असर पर्दै गएको हो। गत साउन र भदौ महिनामा अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलरको मूल्य बढेसँगै सुनको मूल्य पनि वृद्धि हुन थालेको थियो। त्योसँगै चीन अमेरिका व्यापार टकराव तथा इरान अमेरिका बीच पछिल्लो समय भएको विवादले पनि सुनको भाव बढाउन सहयोग गरेको थियो। यसरी नेपालमा अन्तर्राष्ट्रिय घटनाले सुनको मूल्यमा पारेको प्रभावका कारण मूल्य वृद्धि भइरहेको अवस्थामा पछिल्लो 4 महिनादेखि कोरोना भाइरसको प्रभावले व्यापार व्यवसाय नै ठप्प हुन पुगेको थियो। यसबीचमा पनि कोरोना प्रभावले सुनमा लगानी सुरक्षित देखेर लगानीकर्ताहरूको आकर्षण बढ्दा सुनको मूल्य उच्च हुन पुगेको थियो। यसरी विभिन्न अन्तर्राष्ट्रिय घटनाक्रमले वृद्धि हुँदै गएको सुनको मूल्य 2076 साउन 1 गतेदेखि 2077 साउन 8 गतेसम्म एक वर्षमा प्रति तोला 30,000 रुपैयाँ सुनको मूल्य बढेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण करिब 3 महिनासम्म कारोबार बन्द भएको थियो। यसरी बन्द रहेको व्यवसाय गत जेठ 26 गतेदेखि सुचारू भएको थियो। तर व्यवसाय सञ्चालनमा आए पनि सुन किन्ने भन्दा पनि बेच्ने मानिसहरू बढेका छन्। गत आर्थिक वर्षको सुरुको महिना साउन 1 गते 64,300 कायम रहेको सुनको मूल्य चालु आर्थिक वर्षको सुरुको महिना साउन 1 गते 92,700मा कारोबार भइरहेको थियो। चालु आर्थिक वर्षको सुरुदेखि घटबढ भइरहेको सुनको मूल्य आज एकै दिन 500 रुपैयाँले बढेर 94,500 पुगेको छ। गत आर्थिक वर्ष साउन र आजसम्मको सुनको मूल्य हेर्दा यो एक आर्थिक वर्षमा 30,000 रुपैयाँ प्रति तोला बढेको देखिन्छ। चाँदीमा पनि आज प्रति तोला 10 रुपैयाँले बढेर चाँदी प्रति तोला 1,145 रुपैयाँमा कारोबार भइरहेको छ। योभन्दा अगाडिको लकडाउनका कारण बन्द रहेको सुनको कारोबार जेठ 26 गतेबाट सुरु भएको थियो। सुनचाँदी व्यवसायी महासंघले 2.5 महिनापछि सुन चाँदीको नयाँ मूल्य तोक्दा सुनको मूल्य बढेर प्रति तोला 87,400 रुपैयाँ पुगेको थियो। यसरी करिब 3 महिना कारोबार बन्द भएर नयाँ तोक्दा सुनको मूल्य प्रति तोला 10,400 रुपैयाँ वृद्धि भएको थियो भने चाँदीको मूल्य प्रति तोला 205 रुपैयाँले बढेर 925 रुपैयाँ पुगेको थियो। कोरोनाको प्रभावले मुलुक लकडाउन हुनु अघि चैत्र 10 गते अन्तिम पटक छापावाला सुनको मूल्य प्रति तोला 77,000 रुपैयाँ र चाँदीको भाव 720 रुपैयाँ तोकिएको थियो। यही समयमा सरकारले बजेट मार्फत सुन आयातमा लाग्ने भन्सार दर प्रति तोला 2032 रुपैयाँले वृद्धि गरेको थियो। यो भन्सार पनि सुनको मूल्यमा जोडिने भएकाले पनि सुनको मूल्य वृद्धि धेरै देखिन थालेको छ। यसरी सुनको मूल्य वृद्धि हुनुमा कोरोना भाइरस नै प्रमुख कारण रहेको सुनचाँदी व्यवसाय महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले बताए। उनका अनुसार कोरोना भाइरसको प्रभावले आफूसँग भएको श्रेय सम्पत्ति सुरक्षित बनाउनका लागि लगानीकर्ताहरूले सुनमा लगानी बढाएकाले पनि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेको देखिन्छ। यही अवस्थाले हो भने 25,000 व्यवसायीहरू पलायन हुने अवस्था आएको छ। व्यवसाय सञ्चालनमा आएको एक महिना भयो, तर छिटफुट मात्रै कारोबार भएको उनको भनाइ छ। गत आर्थिक वर्षको साउन 1 गते 64,500मा कारोबार भएको थियो, तर महिनाको अन्त्यमा 7,000ले बढेर 71,500 रुपैयाँ पुगेको थियो। महिलाहरूको महान पर्व तीज नजिकिएसँगै बजारमा सुनको माग बढ्ने भएका कारण साउनमा सुनको मूल्य बढ्ने गरेको छ। साउनमा बढेको सुनको मूल्यले भदौको सुरुवातदेखि नै निरन्तरता पाएको थियो। भदौ महिनामा साउनको भन्दा अझ बढी घटबढ भई उकालो लागेको छ। भदौ 9 गते नेपालको इतिहासमै सबैभन्दा बढी छापावाला सुन तोलाको 73,500मा कारोबार भएको थियो। त्यसपछि केही ओह्रालो लागे जस्तो गरेर पुनः भदौ 18 गते सोही उच्च बिन्दुमा मूल्य पुगेको थियो भने महिनाको अन्तिममा 71,300मा झरेको थियो। यसरी भदौमा प्रति तोला 2,500 रुपैयाँ बढेको थियो। यो महिनामा अमेरिका चीन व्यापार युद्धका कारण यो महिनामा सुनको मूल्य बढेको थियो। भदौ महिनामा उच्च बिन्दुमा पुगेको सुनको मूल्य असोजमा आएर सामान्य घटबढ मात्र भएको थियो। असोज महिनाको सुरुवातमा 71,300मा कारोबार भएको सुनको मूल्य महिनाको अन्त्यतिर घटेको थियो भने बीचमा 700 रुपैयाँले बढेर 72,000 पुगेको थियो। कार्तिक महिनामा पनि सुनको मूल्य त्यति धेरै घटबढ भएको थिएन। असोज महिनामा भएको मूल्य अनुसार नै कारोबार भएको थियो। भदौ 1 गते 70,600मा कारोबार भएकोमा बीचमा 1,400ले बढेर 72,000 पुगेको थियो भने कार्तिक 22 गते घटेर 69,900 पनि पुगेको थियो। यसरी समग्रमा कार्तिक महिनामा 1400 रुपैयाँ बढेको थियो। मङ्सिर महिनाभरि पनि सुनको मूल्य घटबढ भइरह्यो। मङ्सिर महिनामा नेपाली प्रचलन अनुसार लगनको महिना रहेकाले नेपाली बजारमा सुनको माग बढ्ने गर्छ। त्यही भएर पनि मङ्सिर महिनामा सुनको मूल्य घटबढ भइरहन्छ। तर यो महिनामा 400 रुपैयाँ भन्दा बढी मूल्य बढेको छैन। पुस महिनामा मात्र प्रति तोला 1300 रुपैयाँ बढेको छ। माघ महिनादेखि आजसम्म पुनः प्रति तोला 19,300 बढेको छ। पछिल्लो समय सुनको मूल्यमा आएको उतार चढावले नेपाली बजारमा सुनको मूल्य 1 लाख नाग्ने अनुमान गरिएको छ। यो अनुमान अनुसार पनि सुनको मूल्य 1 लाखको नजिक पुग्न थालेको छ। अब 6000 बढ्यो भने 1 लाख पुग्नेछ। विश्व बजारमा सन् 2020 भित्रमा 2000 अमेरिकी डलर पुग्ने आकलन गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुनको मूल्य प्रति औसत 1868.51 अमेरिकी डलर रहेको छ। नेपालमा सुनको मूल्य निर्धारण अन्तर्राष्ट्रिय बजारकै आधारमा गर्ने गरिन्छ। 75% अन्तर्राष्ट्रिय बजार र 25% भारतीय बजारलाई आधार मानेर नेपालमा मूल्य निर्धारण गर्ने गरिन्छ। लकडाउनका कारण अन्य व्यवसाय चौपट भएका बेला अन्तर्राष्ट्रिय लगानीकर्ताहरू सुनमा लगानी गर्न आकर्षित भएपछि सुनको मूल्य आकाशिएको हो। अमेरिका तथा अन्य मुलुकहरूको केन्द्रीय बैंकले कोभिड-19 को मन्दीका कारण निम्तिएको मुद्रा संकुचनको विपरीत जोखिमसँग जुझ्नका लागि ब्याजदरमा कटौती गरेकाले सुनको मूल्य लगातार रूपमा उकालो लागेको हो। यति बेला सरकारी ऋण पत्र लगायतको ब्याजदर तल ओर्लिएकाले लगानीकर्ताहरू सुनतर्फ आकर्षित हुँदा मूल्य बढेको देखिन्छ। लकडाउन यता नेपालमा सुनको कारोबार नभए पनि विश्व बजारमा भने नियमित कारोबार भइरहेको छ। सुनको मूल्य वृद्धि हुँदा कारोबार पनि ठप्प जस्तै भएको छ। 4 महिनाको लकडाउनले सुनको कारोबार करिब 3 महिनासम्म बन्द गरेको थियो। त्यसरी लकडाउन पछि बजार सञ्चालनमा आउँदा पनि कारोबार छिटफुट भन्दा हुन सकेको छैन। यो वर्षभरि नै सुनको मूल्यमा आएको उतार चढावले खासै कारोबार नभएकाले बैंकहरूमा आयात भएको सुन थन्किएर बसेको छ। गत आर्थिक वर्षमा आयात गरेको 322.05 केजी सुन मौजदात रहेको बैंकर संघले जनाएको छ। सुनको मूल्य बढेर नयाँ रेकर्ड कायम भएपछि सुनचाँदी बजार सुनसान बनेको छ। सरकारले बजेट मार्फत सुनमा कर बढाएको र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य आकाशिँदा नेपालमा पनि सुन चाँदीको भाव बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले सोमबारका लागि फाइन गुणस्तरको सुन प्रति तोला 91,300 रुपैयाँ र तेजाबी सुनको मूल्य 90,860 रुपैयाँ तोकेको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 945 रुपैयाँ तोकिएको छ। सोमबार तोकिएको सुनको मूल्य हालसम्मकै उच्च हो। सुनको भाव बढेपछि बजारमा सुनका गरगहना बिक्री हुन छाडेको व्यवसायीहरूले बताएका छन्। व्यवसायीहरूले विवाहको सिजनमा पनि अत्यावश्यक गहना बाहेकका कुनै पनि गरगहना बिक्री नभएको बताएका छन्। सुनको मूल्य बढेर भन्दा पनि लकडाउनका कारण मानिसहरू आउन नपाउँदा बजार प्रभावित भएको व्यवसायीहरू बताउँछन्।
हाम्रो सोसियल मिडियाहरू
एक त प्राइस अफ गोल्डले गर्दा पनि एकदमै इम्प्याक्ट परेको छ।
छ नि।
अब पहिला लास्ट इयर यही वर्षमा 70 to 80,000 छ, अब अहिले त जस्ट 90 क्रस भएर अब 1 लाख पुग्नु थालिसकेको छ।
अब भिडियो तपाईँले के भिडियोको हामी गर्ने कि नगर्ने त? अहिले चाहिँ भिडियो नगर्ने। तपाईँ नगर्ने किन के भएर नगर्ने भन्दाखेरि अहिले चाहिँ डाइरेक्टली एकछिन चाहिँ नगरेर तपाईँ यो सोसियल मिडियातिर के जानुभयो?
नर्मली हामी नेपालीहरूको बजेट अनुसार त धेरै नै इफेक्ट पर्न गएको हो नि त। त्यो प्लस अब यो कोरोना भाइरसले गर्दाखेरि पनि मान्छेहरू अब हतपतै निस्किँदैन। अब गोल्ड भनेको अति आवश्यक मा नपरेको भएर पनि अलिकति कम नै छ।
तपाईँले के के प्लान गर्नुभयो जस्तो सोसियल मिडियाको लागि जस्तो फोटोसुट गरिरहेको छ, फोटोसुट गरेर कन्टेन्टहरू फोटोजहरू फेसबुकमा पोस्ट गर्ने प्रडक्टहरू होइन, प्रडक्टहरू।
अब विवाहमा नै अब एकदमै चाहिनेहरूले मात्र अलिअलि जति गर्नुपर्ने हो त्योभन्दा अलिक कममा नै उहाँहरूको काम सघाउने हिसाबमा चाहिँ हामी अनलाइनबाट नै प्रोभाइड भइरहेछ।
अलिकति अब हामीले यो जुन चाहिँ हामीले चाहिँ अब पहिला पनि हामी त फर्स्टदेखि उहाँकै हो।
अहिले त तपाईँको यो कोरोना भाइरस पेन्डेमिकले गर्दाखेरि धेरै नै इफेक्ट परेको छ। लगभग मोर देन 50%ले नै हाम्रो सेलको त्यो टर्नओभर जुन चाहिँ त्यो नर्मल ट्रान्जेक्सन हुनुपर्ने त्यसले डिक्लाइन भएको छ। अब त्यही हो, अब वेडिङ सिजन त हो होइन, तपाईँको अब प्रायः अब साइट भएको मान्छेहरूले चाहिँ अब अलिअलि अर्डरहरू त आइरहेको छ, तर पहिलाभन्दा धेरै नै हामी।
अनि यो त 3 महिना त लकडाउनै भयो र अहिले पनि यो बिहा व्रतबन्धहरू सबै सरेको अवस्था छ होइन। त्यही भएर गहनाको व्यवसाय त प्रायः शून्य प्राय नै छ अहिले, एकदमै ठप्पै छ। अब असाढ महिनामा हाम्रो दैनिक 50-60 लाखको व्यापार हुन्थ्यो, अहिले त अब 1-2 लाखको व्यापार पनि छैन। त्यही भएर त्यसलाई त कम्पेयर गर्ने सिचुएसनै छैन।
सुनको मूल्यमा उच्च वृद्धि हुँदा बजारमा गहना खरिद गर्ने भन्दा बिक्री गर्न आउने बढिरहेको व्यवसायीहरूले बताएका छन्।
त्यो रिद्धि सिद्धिकोले बोल्छ क्या।